तिम्रो जन्म संयोग थिएन, तिम्रो जन्म आवश्यकता थियो। नमस्कार आदरणीय महानुभावहरू, म इन्द्रप्रसाद आचार्य, भरतपुर महानगरपालिका वार्ड नम्बर 3 को स्थायी बासिन्दा। तपाईहरूलाई स्टेजमा गएर बोल्ने रहर छ, कुशल उद्घोषक भएर कार्यक्रम सञ्चालन गर्ने सपना बोक्नुभएको छ। यद्यपि सपना हुँदाहुँदै कुशल वक्ता भएर बोल्ने सपना हुँदाहुँदै डर लाग्छ, अनुहार रातो पिरो हुन्छ, पसिना आउँछ। यी सबै डरहरूलाई पन्छ्याएर कुशल वक्ता र उद्घोषक बन्ने सपना जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरले आज साँझ ठिक 7 बजे पुरा गर्दैछ। वरिष्ठ मोटिभेसन स्पिकर डाक्टर ताराजीको यस क्लासमा सहभागिता जनाई आफूलाई बोल्ने डरबाट कुशल वक्तामा परिणत गर्ने सपना पुरा गर्न सक्नुहुनेछ। अनि जीवन अन्धकारमा रुमलिएको, मैले केही गर्न सक्दिनँ भन्ने अनुभूति भइरहेको डरलाई चिरफार गर्न पनि यसले सहयोग गर्छ। म जस्तै मैले तपाईँहरूले बालेको दियोको प्रकाश देख्न सक्दिनँ, तर तपाईँहरूले बालेको दियोको ताप अनुभूति गर्न क्षमता राख्छु। म 38 वर्षको उमेरमा मेरा दुवै आँखाको ज्योति कमजोर हुँदै गएको, आँखामा लाग्ने रोग रेटिना पिगमेन्टोसाको कारणले गर्दा विगत 4 वर्षदेखि त दुवै आँखाको ज्योति गुमाइसकेको म एक युवा। मैले पनि पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टको तालिम लिएर म यसै क्षेत्रमा अगाडि बढ्दैछु। तपाईँहरूलाई अनि तपाईँका सम्पूर्ण इष्टमित्र सपरिवारलाई चुलो निम्तो दिँदै साँझ 7 बजे हामी त्यहीँ भेट्नेछौँ। डाक्टर ताराजीको मुखारविन्दबाट हामी जीवन उपयोगी वाणीहरू श्रवण गर्नेछौँ अनि आफूलाई कुशल वक्ता र उद्घोषक बनाएर समाजमा परिचित गराउन सक्ने एउटा खुड्किलोमा हामी टेक्नेछौँ। आउनुहोस्, तपाईँहरूलाई स्वागत गर्दै अहिलेको लागि म बिदा हुन्छु। इन्द्र आचार्य, तपाईँको दिन शुभ रहोस्।